नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज दिनभरि मार्केटमा के के भयो, ओभरअल नेप्से के कस्तो हुँदैछ र अब मार्केट के होला, यी सबै कुराहरू आजको हामी मार्केट अपडेट लिएर उपस्थित भइसकेका छौँ। र त्यस पछाडि भिडियोको अन्तिममा तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको पनि रिप्लाई दिनेछु। आज अर्थात् साताको अन्तिम दिन भयो, किनभने भोलि मार्केट बिदा छ, यो क्रिसमसको उपलक्ष्यमा मार्केटमा छुट्टी छ, त्यो कारणले गर्दाखेरि यो साताको लागि आज नै अन्तिम दिन रहेको छ। अब मार्केट आइतबार मात्र खुल्नेछ। अब त्यस पछाडि तपाईले अब आज के के भयो र अब आउने आगामी साता मार्केट के होला, कतातिर जाला, अब के होला, त्यो सिचुएसन चाहिँ हामी यो भिडियोमा प्रस्तुत गर्दैछौँ। पक्कै पनि यो भिडियोलाई एउटा रेफरेन्स टुल्सको रूपमा चाहिँ तपाईहरुले प्रयोग गर्ने होला। कुनै स्टक बाहिर सेल गर्नका लागि हामीले यहाँ रेकमेन्ड नगरिकन तपाईलाई एउटा रेफरेन्सको रूपमा एजुकेसन पर्पोजले यो तयार पारिएको भिडियो। अब तपाईले यहाँ हेर्नुहुन्छ भने आज लगभग लगभग मार्केट साइडवेज जस्तो बस्यो। लास्टमा हेर्नुहुन्छ भने 2585मा आएर क्लोजिङ हुँदा एक अङ्कले भए पनि मार्केट हरियोमा क्लोजिङ भएको छ। लास्टमा अलिकति पुल ब्याक भएर तानिएको छ, क्लोजिङ छ। लगभग दिनभरि जसो मार्केट चाहिँ साइडवेज प्याटर्नमा रह्यो। अहिले यो 2580लाई एकदमै स्ट्रङली सपोर्टको रूपमा चाहिँ मार्केटले लिइराखेको छ, त्यहाँभन्दा तल घट्न पनि मानेको छैन र ऱ्यापिडली माथितिर बढेर जानलाई पनि एउटा चाहिँ वेट एन्ड सीको अवस्थामा मार्केट देखिन्छ। अब आज पनि हेर्नुभयो भने खुले पछाडि केही समय मार्केटमा केही वृद्धि थियो, त्यस पछाडि के भयो त मार्केट आफ्नो लयमा आएर साइडवेज प्याटर्नमा बस्यो। र आज टप गेनरमा हेर्नुहुन्छ भने आइएलबिएस एउटा स्टक छ जसले 5% गेन गर्यो, एनएचपिसी 4% भन्दा माथि, अनि हिमस्टार ऊर्जा, एसबिएल र एउटा चाहिँ यो डिभेन्चर चाहिँ राम्रो पर्फर्मेन्स गर्यो। अरू स्टकहरूमा चाहिँ नर्मल खालको अवस्था रह्यो भने आज टप टर्नओभरमा एसवाई प्यानल सबैभन्दा राम्रो टर्नओभर देखियो, अनि त्यस पछाडि एमएफआइएल, टिपिसी, एनजिपिएल र एसबिएल चाहिँ राम्रो टर्नओभरमा चाहिँ आज कारोबार भएको छ। टप टर्नओभर सबैभन्दा धेरै कारोबार हुने कम्पनीहरूमा चाहिँ यो रहन्छ। र आज भोल्युम हेर्नुहुन्छ भने हिजो 3.5 लगभग 3.5 अर्बको कारोबार भएको थियो भने आज त्यति पनि पुगेन, 3.2, 3 अर्ब समथिङको मात्रै कारोबार भएको छ। भोल्युम पनि एकदमै ड्राई छ, सङ्कुचन छ मार्केटमा र मार्केटमा पनि एउटा उत्साह देखिँदैन अहिले लगानीकर्ताहरूमा, पर्ख अनि हेरको अवस्थामै मार्केट रहन्छ। तर पनि फेरि मार्केटले अलमोस्ट बटम एरियामा भएको कारणले बटमलाई एउटा फाइन्ड आउट गर्न खोजिराखेको कारणले गर्दाखेरि चाहिँ अहिले मार्केट चाहिँ भोल्युम पनि एक हिसाबले ड्राई अवस्थामा चाहिँ देखिन्छ। अब त्यस पछाडि आज सेक्टरमा हेर्नुहुन्छ भने आज सेक्टरहरूको पर्फर्मेन्स हेर्नुहुन्छ भने हरियो हुने सेक्टरमा ब्याङ्किङ सेक्टर केही हरियो देखियो, होटल टुरिज्म केही हरियो देखियो, म्यानुफ्याक्चरिङ हरियो देखियो, अनि त्यस पछाडि नन लाइफमा केही सामान्य हरियो देखियो र ट्रेडिङ सेक्टरमा चाहिँ सामान्य हरियो देखियो। अरूमा चाहिँ केही गिरावट देखियो, तर गिरावट भएको सेक्टरमा पनि त्यस्तो ठुलो गिरावट छैन। अलिकति बढी अङ्कले गिरावट भनेको डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 45 पोइन्टको चाहिँ इन्डेक्समा गिरावट देखिन्छ, अरूमा चाहिँ सामान्य सामान्य नै गिरावट देखिन्छ। ओभरअलमा हामीले मार्केट बुझ्दाखेरि के बुझ्न सक्छौँ भन्दा यो चाहिँ एउटा साइडवेज मार्केट चाहिँ देखिएको छ, अलिकति ट्रेन्डिङ मार्केट चाहिँ देखिएको छैन है। अब यहाँनिर हामी टेक्निकल रूपमा हेरौँ, टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा पनि कुरा गरौँ। आज एउटा लगभग डोजी टाइपको क्यान्डल चाहिँ बनेको छ। बटम लाउने बेलामा अलमोस्ट यस्ता यस्ता क्यान्डलहरू बन्ने गर्छ। हिजो एउटा बुलिस ह्यामर बनेको थियो, आज एउटा डोजी टाइपको क्यान्डल चाहिँ बनेको छ है। अब यसले पनि यी दुइटै क्यान्डलले के गर्छ त भन्दा केही न केही मार्केट रिभर्सको सङ्केत चाहिँ गर्छ, सङ्केत गर्छ। फेरि सङ्केत गर्छ भन्दैमा त्यो बढिहाल्छ भन्ने होइन, त्यसको लागि कन्फर्मेसन चाहिँ अलवेज वेटिङ गर्नुपर्छ। कन्फर्मेसन हामीले वेट गर्दा लगभग 2600 भन्दा माथितिर सस्टेन भयो भने मात्र हामी चाहिँ के हुन सक्छौँ, मार्केटमा पोजिटिभ हुन सक्छौँ, आशावादी हुन सक्छौँ र सर्ट टर्मको लागि फेरि पनि इन्ट्री गर्न सक्छौँ। तर अहिले हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा पनि लोवर हाई लोअर लो नै बनिरहेछ होइन। क्लियरली अहिले मार्केटले डाउनवार्डको सेन्टिमेन्ट, डाउन ट्रेन्डको सेन्टिमेन्ट देखिएको छ। तर डाउन ट्रेन्ड भन्दैमा सधैँ डाउन ट्रेन्ड हुन्छ भन्ने छैन। अब यहाँनिरबाट चाहिँ अलिकति यो 2580लाई चाहिँ सपोर्ट लिएको छ। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताइरहेको थिएँ, यो एरिया एकदमै राम्रो सपोर्ट एरिया हो, स्ट्रङली डिमान्ड जोन हो। त्यसकारणले यहाँनिर डिमान्ड क्रिएट भइसकेको छ, तर एकदम स्ट्रङली बाइङ चाहिँ देखिएको छैन।
है। त्यो अवस्था चाहिँ मार्केटमा देखिएको छ। सम्भवतः अब यहाँबाट अब सन्डे अब मार्केट खुलिसकेपछि नेक्स्ट विक सन्डेमा तपाईँको 2600 भन्दा माथि यदि रह्यो भने फेरि पनि हामी मार्केटले ट्रेन्ड रिभर्स गर्यो भनेर हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। सर्ट टर्मको लागि, नयाँ बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ। अहिले सर्ट टर्ममा मोमेन्टम छैन, ट्रेन्ड छैन, मार्केटमा ट्रेन्डिङ मार्केट अहिले देखिँदैन। तर पनि तपाईँले के गर्न सक्नुहुन्छ यो बेलामा भन्दा अलिकति आफूसँग भएको स्टकहरू जुन चाहिँ एभरेजको लागि तपाईँले हेर्नु भएको छ भने त्यस्तो स्टकमा एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्ने सम्भावना यो रेन्जमा देखिन्छ। अब अरू इन्डिकेटरहरूबाट हेरौँ, जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई अहिले कतिको रेन्जमा छ, लगभग 43को रेन्जमा छ, 40 भन्दा माथि नै छ। आरएसआईबाट पनि ठिकठाकै छ भन्ने अर्थमा बुझिन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने अहिले पीको रेन्जभन्दा तलतिर छ, S1सम्म चाहिँ आएको छैन तर पीको रेन्जभन्दा माथि छ। यही रेन्जले चाहिँ, यही उसले चाहिँ सपोर्टको रूपमा काम गरेको छ है। त्यस कारणले गर्दा हामी त्यति धेरै आत्तिहाल्नु पर्ने, हतोत्साहित हुनुपर्ने कुरा चाहिँ मार्केटमा देखिँदैन। तर आगामी हप्ताको लागि हामी तयारी के गर्न सक्छौँ त भन्दाखेरि 2600 माथिको क्लोजिङ हुन्छ नेप्से इन्डेक्स भने त्यस पछाडि हामी फेरि इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई प्रस्तुत गर्छु। त्योभन्दा पहिला हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। यदि तपाईँ पनि स्वदेश विदेशमा जहाँ हुनुहुन्छ हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई मेसेज गरेर, कल गरेर जानकारी लिन सक्नुहुन्छ। अनलाइन क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे जुमबाट हुन्छ। तपाईँहरू पनि यो क्लासमा जोइन गर्नुभयो भने अब यो मार्केटमा कसरी हामीले आफ्नो पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने, टेक्निकल फन्डामेन्टल के कसो, सबै कुराहरू हामीले त्यो क्लासमा सिक्ने प्रयास गर्छौँ। यो बेसिक लेभलको क्लास हो, त्यो कारणले गर्दा तपाईँहरू जिरो नलेज छ भने पनि तपाईँहरू यो क्लासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है। अथवा मेरो पर्सनल फेसबुक तपाईँले हेर्नुहुन्छ भने यो मेरो सङ्कल्प ढकाल भन्ने पर्सनल फेसबुकमा तपाईँले डाइरेक्टली गएर फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ है त। र अब हामी लागौँ फर्दर एनालाइसिसतिरै लागौँ। अब अहिले मार्केटमा के छ त भन्दा यो जुन प्राइस च्यानल छ अहिले यसरी चाहिँ प्राइस च्यानलमा मार्केट डाउनफलमा देखिन्छ हैन। लोवर हाइज र लोवर लो बनाइराखेको छ क्लियरली। अहिले मार्केटले हेर्नुहुन्छ भने यहाँबाट लो बनायो हैन, हाई बनायो अलिकति अनि लोतिरै छ हैन। अब लो पनि फेरि के छ त भन्दा सेन्टर पोइन्टमा आएको छ, ठ्याक्कै यो बिचको लाइनमा आएको छ हैन। त्यो कारणले गर्दा अब यो रेन्जभन्दा माथि नै रहँदासम्म यसलाई एटलिस्ट पनि ब्रेक गर्नु पऱ्यो कि 2607 लगभग 2600को जोन चाहिँ तपाईँले यसलाई मार्केटले चाहिँ ब्रेक गर्नै पर्यो है। यो नगरिकन चाहिँ सुख छैन। तपाईँहरूले इन्ट्रीका लागि हेर्नुहुन्छ भने यो रेन्ज चाहिँ लगभग 2600को रेन्ज यसलाई चाहिँ ब्रेक गरेर मार्केटले यदि फेरि पनि तपाईँको यसलाई ब्रेक गरेर यहीँबाट ब्रेक गरेर जान्छ भने चाहिँ हामी के गर्न सक्छौँ, इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। त्यस कारणले तपाईँ नातिनु होला। नेप्से इन्डेक्सलाई आधार बनाउने हो भने 2600 माथिको क्लोजिङ चाहिँ नेप्सेको आधारमा हामीलाई पोजिटिभ हुन सक्छ। तर कतिपय सेक्टरहरूमा फेरि बेटर पर्फर्मेन्स पनि दिइरहेको छ। कतिपय सेक्टरलाई पनि तपाईँले एनालाइसिस गरेर ट्रेड लिन सक्नुहुन्छ। यो नेप्सेको आधार हो। सेक्टरमा फेरि फरक खालको पर्फर्मेन्स पनि हुन्छ। ओभरअलमा चाहिँ नेप्से हेऱ्यौँ, त्यस पछाडि तपाईँले सेक्टरहरू हेर्नु पर्यो होइन। हो, त्यो सेक्टरलाई पनि तपाईँले अलिकति ख्याल गर्नुहोला र सेक्टरमा पोजिटिभ मोमेन्टम आउँछ भने त्यो चाहिँ राम्रै हुनसक्छ। र हामीले पहिल्यैदेखि भन्दै आएको यो 2600देखि 2580देखि 2600को रेन्ज भनेको यो चाहिँ डिमान्ड जोनै हो। यो डिमान्ड जोन हामीले अहिलेसम्म डिमान्ड क्रिएट हुन खोजिराखेकै छ। त्यस कारणले हामी थोरै वेट चाहिँ गर्नुपर्छ। यसले हिजोको क्यान्डलले के गरेको थियो त भन्दा लोवर लिक्विडिटीलाई पनि स्वेप गरेको थियो। यसले चाहिँ लोवर प्राइसलाई रिजेक्ट गरेर यहाँको लिक्विडिटी लिएर माथि गएको छ। यसले केही न केही सङ्केत चाहिँ पोजिटिभ सङ्केतै गर्छ होइन। त्यस कारणले गर्दाखेरि हामी थोरै धैर्यता गरौँ र आशा गरौँ यहाँबाट मार्केटले केही एउटा र्याली चाहिँ दिन सक्छ कि भन्ने एउटा आशा पनि गर्न सक्छौँ। यदि कदम कदापि त्यो भइदिएन भने मार्केट के हुन्छ त फर्दर हाम्रो भनेपछि अर्को भनेको 2550 र त्यस पछाडिको चाहिँ हामी चाहिँ 2530तिरको चाहिँ टार्गेट चाहिँ हेर्न सक्छौँ। त्यस पछाडिको फर्दर वे भनेको हाम्रो भनेको चाहिँ एकदमै लास्ट अहिलेको सपोर्ट भनेको 2530 र त्योभन्दा बिचकोतिरको चाहिँ लगभग 2550-60को रेन्ज चाहिँ हाम्रो के हुनसक्छ, यहाँनिरको चाहिँ सपोर्ट एरिया हुनसक्छ है। फर्दर सपोर्ट एरिया चाहिँ यो हुनसक्छ। अब यहाँबाट यदि खसिहाल्यो भने पनि, तर यहीँबाटै तत्कालै खसिहाल्नुपर्ने त्यस्तो कारण चाहिँ छैन। अब अन्य राजनीतिक घटनाक्रमहरू चेन्जेस भयो, उथल पुथल भयो भने त्यो छुट्टै कुरा होला, नत्र चाहिँ त्यस्तो अवस्था देखिँदैन। अहिले मार्केट चाहिँ यसरी चाहिँ हेर्दा पर्खर हेरेको अवस्थामा देखियो सर्ट टर्म ट्रेडको लागि हेर्दाखेरि है। र अब आज एउटा सेक्टरको कुरा गर्छु र त्यस पछाडि भोलि र आगामी भिडियोहरूमा म तपाईँहरूलाई डिटेलमा कुनै सेक्टरको एनालाइसिस गर्नेछु। तपाईँहरूले पनि कुन सेक्टरको एनालाइसिस इन डेप्थमा हेर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला, त्यो सेक्टरलाई म बढी फोकस गरेर बताउनेछु है। जस्तै आज नन लाइफलाई हेरौँ, नन लाइफमा के देखिएको छ? नन लाइफ इन्सुरेन्सलाई आज अलिकति पोजिटिभ हुन खोजेको रहेछ, धेरै पछाडि लगभग 93 पोइन्टले पोजिटिभ भएको रहेछ नन लाइफ है। नन लाइफ पनि लगभग एकदम बटम एरियामा छ। अहिले नन लाइफको ओभरअलमा ट्रेन्ड हेर्नुहुन्छ भने साइडवेज छ, क्लियरली साइडवेज प्याटर्न छ यो होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने क्लियरली के छ त भन्दा साइडवेज प्याटर्न छ, यो एरियामा छ। अब यहाँबाट अहिले कतिमा छ? 10,794को रेन्जमा छ। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 11,200सम्मको टार्गेट चाहिँ तपाईँले नन लाइफ इन्सुरेन्समा राख्न सक्नुहुन्छ सेक्टरलाई हेर्दाखेरि है त। ल, अनि त्यस पछाडि अब यो हेर्दाखेरि तपाईँले यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो नि निकै तल आएर अब अलिकति पुल ब्याक दिने अवस्था देखिएको कारणले गर्दा आशा गरौँ यहाँबाट केही पोजिटिभ हुनेछ। पहिलो टार्गेट भनेको त हाम्रो यो पीलाई ब्रेक गर्नु पर्यो, जुन 10,894मा छ, यो पीलाई ब्रेक गरेर माथि जानु पर्यो होइन। फर्स्टमा यसमा मुभ आउनको लागि त्यसलाई ब्रेक गरेर गयो भने अर्को टार्गेट भनेको लगभग 11,200तिरको टार्गेटहरू राख्न सक्छौँ। नन लाइफलाई पनि तपाईँले अहिलेसम्म नेग्लेक्ट गर्नुभएको छ भने अब नगर्नुहोस्, अब अलिकति यसमा पनि एउटा सानोतिनो 10-15%को स्विङ चाहिँ क्याच गर्न सक्ने सम्भावना पनि यसमा देखिन्छ है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरू सबैजना साथीहरूको कमेन्ट रिप्लाई गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। र धेरैजना साथीहरूले भिडियो हेर्नु भएको छ, हामीलाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। ओके, र भिडियो कस्तो लागिराखेको छ त्यसको बारेमा पनि तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ। कुन चाहिँ पार्ट तपाईँलाई राम्रो लागेको छ, कमेन्ट सेक्सन, कमेन्टको रिप्लाई गरेको सेक्सन अथवा सेक्टर एनालाइसिसको सेक्सन अथवा नेप्से एनालाइसिसको सेक्सन अथवा ओभरअल सबै कुन चाहिँ छ तपाईँहरूले त्यो पनि फिडब्याक कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ है त। अब ओभरअलमा हेर्नुहुन्छ भने अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ, त्यसलाई एकचोटि हेरौँ है त। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 530को रेन्जमा छ। यसमा पनि केही डाउनवार्डमै देखिएको छ, मैले हिजो अस्ति पनि भनेको थिएँ। ओभरअल ट्रेन्ड केपिसिएलको के छ, डाउनवार्डमा छ है। अझै तल आयो भने केपिसिएल कतिमा आउँछ, लगभग 505-7 सम्मको रेन्ज चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ। अहिले नयाँ किन्नलाई वेट गर्ने र तपाईँसँग छ भने अबको सेलिङ टार्गेट भनेको लगभग 560-65सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ केपिसिएल है। अर्को बुद्ध थापाजीले जीबीएल बीएस र समाज मर्ज भएको होइन र सर, आजदेखि जीबीएलको कारोबार देखिएको कि के हो, देखियो कि के हो भन्नुहुन्छ। हो, मर्ज भएरै त्यही नामबाट कारोबार भएको हो कि। अब तपाईँले भन्नुभयो नि जीबीएल बीएस र समाज मर्ज भयो र कारोबार चाहिँ यही जीबीएल बीएसबाटै कारोबार भएको कारणले अब तपाईँको पनि समाजको यदि सेयर थियो भने तपाईँको त्यो सेयर पनि जीबीएल बीएस नै भएर नामाकरणबाट अब कारोबार हुनेवाला छ है। बुद्ध थापाजी। सुरज गिरीजीले सिएलआईको चेन्ज अफ क्यारेक्टर कता हुन्छ सर, टार्गेट स्टप लस भनिदिनु भन्नुभएको छ। ए सिएलआईको अब सिएलआई अहिले चाहिँ अब यो बुक क्लोज भइसकेको छ यसको होइन, लाभांश चाहिँ ऊ भइकन बुक क्लोज भएको कारणले गर्दाखेरि चाहिँ अहिले ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ। यसको अहिले तत्कालमा त लोवर हाई र लोवर लो नै छ यसको होइन, डाउनवार्डकै छ, डाउनवार्ड छ। अब यसको सपोर्ट एरिया भनेको लगभग 460लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अब घटेर आउँदा 460तिर यदि आउँछ भने तपाईँले फर्दर के गर्न सक्नुहुन्छ भन्दाखेरि बाई एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ यदि तपाईँ चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने है। ओके, ल। र अर्को साथीले लेख्नु भएको छ सुरेन्द्रजीले पिपिएल के गर्ने सर भन्नुभएको छ। पिपिएल हेरौँ है त। अरू साथीहरूले पनि तपाईँहरूले कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने, त्यसको टेक्निकल एनालाइसिस चाहिएको छ भने, हेर्न मन छ भने तपाईँहरूले कमेन्ट्स गर्नुहोला, भिडियोलाई लाइक चाहिँ गर्नुहोला। र पिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 319को रेन्जमा पिपिएल छ, यसमा पनि डाउनवार्ड छ। अब अलिअलि बढेर जान्छ भने 340सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले पिपिएलमा हेर्न सक्नुहुन्छ है।
उमेश बस्नेतजीले जोशीको फुल एनालाइसिस सर भन्नुभएको छ, जोशीको है। अब जोशीको अहिले डाउनवार्डमै छ, सप्लाई साइड एकदमै हेभी छ जोशीमा होइन। अहिले यहाँनिर चाहिँ अहिले स्मार्ट मनी एक्जिट भइसकेको पहिल्यै हो, मैले पहिला नै भनेको थिएँ यो एरियामै तपाईँहरूलाई। अझै तल आयो भने जोशी कहाँसम्म आउन सक्छ भन्दाखेरि लगभग 255-60को एरियासम्म चाहिँ जोशी आउन सक्छ। अहिले नयाँ किन्न खोज्नु भएको छ भने वेट गर्नुहोस् र अब बढ्दै गएछ भने 300सम्मको सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। इन्द्रमान तामाङजीले watching from Kapan Kathmandu sir, please UMRH 650को WCC छ भन्नुभएको छ। UMRH है। अब UMRHमा पनि अहिले हेर्नुहुन्छ भने 541को रेन्जमा छ, तपाईँको 650को छ भने अहिले यो रेन्जमा केही एभरेज गर्न सक्नुहुन्छ। ठ्याक्कै सपोर्ट एरियामा छ, तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्जमा एभरेज गरेर अब फर्स्ट टार्गेट भनेको 560 र सेकेन्ड टार्गेट भनेको 590सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एभरेज गर्दा चाहिँ राम्रै हुन्छ है। बुद्ध थापाजीले सर रुरुले बोनस घोषणा गरेको छ सर भन्नुभएको छ। हो, पक्कै पनि घोषणा गरेको छ रुरुले है, रुरुले बोनस घोषणा गरेको छ लाभांश है। तमोरले डुबाउँछ कि के हो सर? 505को लकिङ पिरियड अगाडि कभर गर्ला कि के गर्ला सर? होल्डिङ पनि हेरिदिनु भन्नुभएको छ रुरुको। अब रुरुको लकिङ पिरियड आउन त बाँकी त छ होइन, तर तपाईँले त्योसम्म तपाईँले अलिकति आफूलाई चाहिँ स्मार्ट बनाउनु पऱ्यो। अलि माथिल्लो रेन्जमा जाँदाखेरि चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजलाई हेर्नु पऱ्यो। फर्स्ट टार्गेट भनेको त यसको एकदमै सर्ट टर्म टार्गेट भनेको त 740 हो, त्यस पछाडिको टार्गेट भनेको 765सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। यसमा पनि अलिकति मुभ आयो भने 765-70सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यो बेलामा आफू एकछिन एक्जिट गर्ने प्लानको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अर्जुनजीले MEHL पनि भन्नुभएको छ है, MEHL। ल, अब MEHLमा अहिले डाउनवार्डमै छ होइन, डाउनवार्डमा छ। आज पनि केही हाई प्राइसबाट डाउन भयो, तर सपोर्टमा चाहिँ सपोर्टमा आएको छ, ठ्याक्कै सपोर्टमा आएको छ। 425 यसको सपोर्ट हो। यहाँबाट बिस्तारै बढ्यो भने बेच्ने टार्गेट भनेको तपाईँको 465-70को एरिया चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। फर्दर यसलाई पनि ब्रेकडाउन गर्यो भने अलि तलतिर आउन सक्छ, यो लगभग 710, 410तिर चाहिँ यसको नेक्स्ट सपोर्ट हुन सक्छ है। CHCL को हेरिदिनु भन्नुभएको छ है, CHCL। अब चिलिमेले अब लाभांश पनि घोषणा गरेको छ, तपाईँहरूलाई थाहै छ होइन। आज लाभांश घोषणा गरेको छ, के कति गर्यो भन्ने कुराहरू हाम्रो फेसबुक पेजमा हेर्नुहोला। तपाईँहरू त्यस्तो कुराहरू इन्फर्मेसन लिन चाहनुहुन्छ भने हाम्रो यो स्टक गुरु भन्ने फेसबुक पेज छ, तपाईँले त्यसलाई पनि लाइक गर्नुहोला। त्यहाँनिर पनि तपाईँहरूले को कोले के के घोषणा गरे, के भयो, सबै कुराहरू त्यहाँनिर चाहिँ अपडेटेड हुन्छ है साथीहरू। ओके, र अब त्यस पछाडि अब यसको तत्कालको टार्गेट भनेको बढ्दै जाँदा चाहिँ 510सम्मको टार्गेट चाहिँ तपाईँले क्यापिटल गेनको लागि हेर्दै हुनुहुन्छ भने सर्ट टर्म सेलिङ टार्गेट 510लाई चाहिँ हेर्न सक्नुहुन्छ है। बलबहादुर साईजीले HIDCL भन्नुभएको छ, HIDCL है। ल, अब HIDCLमा पनि अहिले हेर्नुहुन्छ भने 254को रेन्जमा छ HIDCL होइन, लगभग एउटा यो 250-55को एरिया, यो एरिया भनेको एउटा के हो त भन्दा एकदमै राम्रो सपोर्ट एरिया हो। यो सपोर्ट एरियातिरै छ। यति बेला अलिअलि तपाईँले एभरेजको लागि बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट बढ्यो गयो भने सर्ट टर्म टार्गेट 270 र त्यस पछाडिको टार्गेट भनेको 300 प्लसको टार्गेट चाहिँ राख्न सकिन्छ। अहिलेलाई होल्डै गर्दा राम्रो होला। RNLI 991को बाई गरेको, त्यसपछि डाउन भन्नुभएको छ हरिश थापाजीले RNLI। अब RNLIमा पनि तपाईँले हेर्नुहुन्छ भने 467को रेन्जमा छ होइन, अहिले सपोर्ट चाहिँ सपोर्ट एरियामा छ। अब यो सपोर्टलाई नि ब्रेकडाउन गर्यो भने फर्दर अलि तलतिर आउँछ कि भन्ने एउटा सम्भावना हुन छ भने लगभग यो अहिले यहाँबाट बढ्दै गयो भने पहिलो टार्गेट भनेको 490 र सेकेन्ड टार्गेट भनेको 515को राख्न सक्नुहुन्छ। अब पक्कै पनि यसको लाभांशहरू पनि तपाईँहरूले अब खाँदा राम्रो हुन्छ होइन।
त्यो गर्नु होला है त। उमेश बस्नेतजीले एसपिसी बाई सर भन्नुभएको छ। र अरू जो जो साथीहरूले तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिनको लागि चाहिँ मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा जोडिनु होला र मार्केटसँग इन्फर्मेसनहरू न्युजहरूको लागि चाहिँ हाम्रो यो पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है। र अब डेली अपडेटको भिडियो तपाईँहरूलाई थाहा छ, बेलुका 8 बजे हाम्रो रेगुलर आउने गर्छ। त्यो भिडियोहरू नछुटाइकन हेर्नको लागि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल आइकन चाहिँ अन गर्नुहोला र तपाईँहरूलाई भिडियो पोस्ट हुने बित्तिकै तपाईँहरू समक्ष भिडियो आइपुग्छ है। एसपिसी बाई रेन्ज भन्नुभएको छ। अब एसपिसी तपाईँले बाई गर्ने हो भने त ठिकै नै छ। अब अहिले ट्रेन्ड चाहिँ राम्रो बनाएको छ एसपिसीले होइन। अहिले कतिमा छ? 530को रेन्जमा छ। अब तपाईँले बाई गर्ने रेन्ज त खास त 510-15को रेन्ज एकदम बेस्ट बाई जोन थियो। अब फर्स्ट टार्गेट भनेको यसको कति हुन्छ? 540 र त्यसलाई पनि ब्रेक गर्यो भने 570को सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एकराज काफ्लेजीले एनटिसी फुल एनालाइसिस भन्नुभएको छ। एनटिसीले अब 30%को नगद लाभांश घोषणा गरिसकेको छ होइन, तपाईँहरूलाई थाहै छ। आज मात्रै यसले लाभांश घोषणा गर्यो। अहिले कतिमा छ? 895को रेन्जमा छ। अब यहाँबाट बढ्दै जान्छ भने 930सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब एनटिसी एउटा राम्रो कम्पनी भएको कारणले अब लाभांश पनि खाएर गर्दा चाहिँ राम्रै हुन सक्छ है। ओके, एनटिसीलाई अहिलेलाई होल्ड गरेर लाभांशै खाँदा पनि राम्रो होला है। एकराजजी। सञ्जयजीले सर नमस्कार, म सञ्जय बाह्रबाट एसएचएल भन्नुभएको छ है। एसएचएल। अब एसएचएल हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 480को रेन्जमा छ होइन, 480को रेन्जमा छ। तत्कालको टार्गेट पनि तपाईँले लगभग 500को सम्मको टार्गेट चाहिँ तत्कालमा पनि राख्न सक्नुहुन्छ एसएचएलमा है। सोल्टी होटेलमा। विश्वजित खत्रीजीले sir good evening sir, एचआइडिसिएलको bonus थोरै भए पनि अलिकति खाइयो, अब सेल गरेर 245मा आउँदा बाई रेन्जमा गर्दा कस्तो होला भन्नुभएको छ। अब सेल गर्न नजिक नजिक छ के अरे, अब अलिअलि तपाईँहरूले किन्दा राम्रो हुन्छ, अहिले बेच्नतिर नआत्तिनुहोस्, बरु अझै अलिकति थप्नुहोस्, नआत्तिनुहोस् है, त्यो गर्दा राम्रो होला है विश्वजित। अपीको टार्गेट स्टप लस भनिदिनु सर भन्नुभएको छ सुरज गिरीजीले। अपीले पनि लाभांश प्लस राइट पनि घोषणा गरेको छ होइन। अब अहिले अपी के छ त भन्दा एकदमै साइडवेज प्याटर्नमा छ, अहिले 289को रेन्जमा छ। यसको स्टप लसै तपाईँले गर्ने हो भने 280 यसको स्टप लस पोइन्ट हो है। एक्ज्याक्टली तपाईँले नोट डाउन गरेर राख्न पनि सक्नुहुन्छ 280। र सेलिङ टार्गेट भनेको फर्स्ट टार्गेट 300 र सेकेन्ड टार्गेट भनेको 310, 310को सेकेन्ड टार्गेट चाहिँ मैले राख्न सक्नुहुन्छ है। सुनिल छेत्रीजीले सर एसएचइएलको हेरिदिनु न सर भन्नुभएको छ एसएचइएल। अब एसएचइएलमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा 268को रेन्जमा छ एसएचइएल होइन। अब अहिले यसमा पनि अलिकति सपोर्टलाई ब्रेकडाउन गरेर अलिक डाउनफलमा देखिएको छ। अझै तल आउने हो भने 260 यसको सपोर्ट हुनसक्छ। र अब फर्स्ट टार्गेट भनेको 280 र सेकेन्ड टार्गेट भनेको 300सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। दिल्ली बहादुर राणाजीले डोल्टी सेल टार्गेट भन्नुभएको छ है, डोल्टी है त। अब डोल्टी पनि हेर्नुहुन्छ भने 512को रेन्जमा छ। सेल टार्गेट त फर्स्ट सेलिङ टार्गेट 540 र सेकेन्ड टार्गेट भनेको लगभग 560सम्मको हुन्छ है डोल्टीमा। र अझै तल घटेर यदि आयो भने चाहिँ तपाईँको 490सम्म यसको सपोर्ट एरिया हुनसक्छ डोल्टीको लागि है। मनोज केसीजीले नै लेख्नु भएको छ टिटिएल बाई भन्नुभएको छ, टिटिएल ट्रेड टावर है। अब टिटिएल अहिले कतिमा छ? 732को रेन्जमा छ टिटिएल होइन। यो रेन्जमा बाई गर्नलाई यो 720-25को रेन्ज चाहिँ ठिकै हो बाईको लागि, त्यस्तो डराउनु पर्ने जोन छैन टिटिएलमा पनि होइन। तपाईँले बाई एकुमुलेसन गर्नुहुन्छ भने यो राम्रै छ है, 700को रेन्जतिर बाई गर्नुहुन्छ भने राम्रै हुन्छ, सपोर्टमा छ है। इन्द्रमान तामाङजीले सास सेल टार्गेट भन्नुभएको छ है, सास है त। अब साहस ऊर्जामा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ? 543को रेन्जमा छ साहस ऊर्जा होइन। अब तपाईँले सेल टार्गेटै हेर्नुहुन्छ भने त अलिअलि बढेको बेला 560 पहिलो र सेकेन्ड टार्गेट 580लाई हेर्न सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ वेट गर्दा राम्रो होला है।
म उपेन्द्र मेहता एसएलएस बाई कि सेल भन्नुभएको छ उपेन्द्रजीले। एसएलएस है, एलएसएल होला नि, एसएल यो चाहिँ एलएसएल होला है, एलएसएल भन्नुभयो होला है। लक्ष्मी सनराइज होइन उपेन्द्रजी? ओके, अहिले कतिमा छ? 210को रेन्जमा छ होइन, 210को रेन्जमा छ। अझै तल आयो भने लगभग 200को रेन्जतिर आउँछ भने तपाईँले अलिअलि बाई एकुमुलेसन गर्दा राम्रै हुन्छ। र अब यसको टार्गेट भनेको 220सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। बन्दीपुर केबल कार बाई गर्दा कस्तो होला सर भन्नुभएको छ खगेन्द्र विष्टजीले। बन्दीपुर है, DIPUR, ल बन्दीपुर हेरौँ है त। अब बन्दीपुर तपाईँले अहिले खासै बाई गर्ने जोनमा चाहिँ छैन होइन, 733को रेन्जमा छ। अहिले यसको ट्रेन्ड चाहिँ डाउनफलमा छ, त्यसकारण अहिले तत्कालै नयाँ बाईको लागि चाहिँ वेट गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ टेक्निकल रूपमा देखिन्छ है। प्रेम गैरेजीले पिपिसिएल भन्नुभएको छ है, पिपिसिएल। अब पिपिसिएल पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ? 338को रेन्जमा छ। तत्कालको टार्गेट भनेको 350 हो, सेकेन्ड टार्गेट भनेको 370लाई चाहिँ तपाईँले पिपिसिएलमा सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। पुण्य प्रसाद पोखरेलजीले अप्पर हेवा खोला बाई सेल टार्गेट कति होला सर भन्नुभएको छ। UHEWA होला है। तपाईँले अझ स्टकको नाम सर्टकटमा लेख्नुभयो भने सजिलो हुन्छ है साथीहरू। अब अप्पर हेवा खोलाको तपाईँको अहिलेको टार्गेट कति छ, अहिले कतिमा छ भन्दा यसको रनिङ प्राइस 608मा छ। अब यसले पहिलो रेजिस्टेन्ट भनेको 620 हो है, फर्स्ट टार्गेट भनेको त 620 हो, त्यसलाई ब्रेक गर्यो भने बल्ल 655को एरिया चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। मुक्ति पौडेलजीले एनआरएममा राम्रो स्विङ आउन लागेको हो सर, सेलिङ टार्गेट कति हो भन्नुभएको छ। एनआरएम है, एनआरएम। अब एनआरएममा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 417मा छ है। अब स्विङ आउनलाई चाहिँ यो अहिले साइडवेज प्याटर्नमा चलिरहेको छ, यो प्याटर्न चाहिँ प्याटर्नको ब्रेकआउट भयो भने चाहिँ यसमा स्विङको एक्सपेक्ट चाहिँ राख्न सकिन्छ। फर्स्टमा चाहिँ यसले यो ट्रेन्डलाई चाहिँ ब्रेक गर्नु पर्यो। अब यसको घटेर आउँदा 410 हो सपोर्ट र बढेर जाँदा 450मा छ। त्यो 450लाई पनि ब्रेक गरेर गयो भने चाहिँ बल्ल यसमा अलिकति स्विमको एक्सपेक्ट चाहिँ राख्न सकिन्छ है। तर अहिलेलाई चाहिँ फर्स्ट टार्गेट 450लाई हेर्न सकिन्छ है। अब साइन लङ टर्मको लागि कस्तो होला सर भन्नुभएको छ। साइन हेरौँ है त, साइन साइरेसुङ्ग डेभलपमेन्ट ब्याङ्क। अब साइनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 391को रेन्जमा छ। अब साइनभन्दा अरू अझ योभन्दा बेटर फन्डामेन्टल पनि छन्, तिनीहरूलाई हेर्दा राम्रो हुन्छ लङ टर्मको लागि हेर्नुहुन्छ भने त है। जस्तै तपाईँलाई भन्नुपर्दा अब गरिमा भयो, मुक्तिनाथ भयो होइन, डेभलपमेन्ट ब्याङ्कमै हेर्नुहुन्छ भने अझ बेटर फन्डामेन्टल हेर्दा चाहिँ बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है। अप्पर भन्नुभएको छ, अप्पर हेरौँ है त, अप्पर तामाकोसी होला होइन, सुरेन्द्रजीले लेख्नु भएको थियो अप्पर तामाकोसीमा पनि अहिले डाउनफल छ, 170 यसको सपोर्ट हो, लगभग 170मै आएर अहिले बसेको छ। अलिअलि तपाईँले एभरेज गर्नुहुन्छ भने 10-15 पोइन्टको मार्जिन निकाल्न चाहिँ सकिन सक्छ। 185देखि सेकेन्ड टार्गेट 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है अपरमा। बुद्ध थापाजीले सर एलआइसिएन बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। एलआइसिएन है, एलआइसिएन। अब एलआइसिएन अहिले त तत्काललाई हेर्नुहुन्छ भने अब यो रेन्जमा अलिकति साइडवेज जस्तो बसिया छ होइन, अहिले अलिकति डाउनफलमा छ। सर्ट टर्मको लागि भन्दा पनि अलिक मिड टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने एलआइसिएन अलिकति बेटर हुन सक्छ है। यहाँबाट बढेर गयो भने नेक्स्ट टार्गेट भनेको लगभग 960तिरको टार्गेट राखेर तपाईँले हेर्न सक्नुहुन्छ है। टेक राजजीले लेख्नुभएको छ एसएपिडिबिएल हेरिदिनु न भन्नुभएको छ है। एसएपिडिबिएल। अब एसएपिडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने सप्तकोशीमा अहिले तल्लो एरियामै साइडवेज खेलिरहेछ होइन। अहिले 793को रेन्जमा छ, अहिले खासै यसमा ट्रेन्डिङ देखिएको छैन होइन। अब यो रेन्जमै यता यतै खेलिरहेछ यसको होइन। अब अझै तल आयो भने यसको के हुन्छ त भन्दाखेरि 770 यसको सपोर्ट एरिया हो। रेजिस्टेन्स टार्गेट भनेको लगभग 880तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। अहिले नयाँ बाईको लागि चाहिँ वेट गर्दा राम्रो। विकास महर्जनले रेगुलर एनालाइसिस गर्नुहोला भन्नुभएको छ, thank you so much. तपाईँहरूले पनि रेगुलर भिडियो हेर्नुहोला साथीहरू। धेरै साथीहरूले मैले बारम्बार भन्छु मार्केट बढेको बेलामा मात्रै हेर्ने गर्नुहुन्छ, तपाईँहरूले टाइम निकालेर भए पनि एकपटक चाहिँ तपाईँहरूले भिडियो चाहिँ वाच गर्नुहोला। श्याम सुवेदीले एनटिसी भन्नुभएको थियो, एनटिसी मैले अघि नै हेरिसकेको छु। तपाईँहरूले छुट्नुभयो भने अलिकति अगाडितिर पज गरेर भिडियो अगाडितिर हेर्नुहोला है। एनएलआइसी सेल गर्दा हुन्छ सर आफ्टर एडजस्टमेन्ट भन्नुभएको छ है। अब तपाईँले सर्ट टर्मको लागि किन्नुभएको बोनस खाइसक्नु भएको छ, अब बेच्छु भने बेच्न चाहिँ सक्नुभयो होइन। अब तपाईँले तर अहिले चाहिँ ट्रेन्डिङ मार्केटमा नभएको बेलाले गर्दा अलिकति पोजिटिभ भए पछाडि बेच्दा चाहिँ राम्रो हुन्छ कि, किन लसमै बेच्ने होइन। ओभरअल मार्केट अब बिस्तारै केही पोजिटिभ हुन खोज्दैछ, अब पोजिटिभसँग वेट गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। र बाँकी फेरि तपाईँहरूलाई कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्नु मन छ त्यो सेक्टरलाई कमेन्ट्स गर्नुहोला, त्यो सेक्टरकै एउटा मात्रै सेक्टरको इन डेप्थमा एनालाइसिसमा गर्ने प्रयास गर्नेछु। भोलि र आगामी भिडियोमा अरू स्टकको बारेमा पनि जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।